हामी यस्तो कार्यक्रम त गरिराखेका छौँ, फुलपाती मनाउँछौँ, हाम्रो संस्कृति हो त्यो। गिरी पुरस्कार हामीले दिइराखेका छौँ, अरू अन्य भानु पुरस्कार दिइरहेका छौँ। योपालिदेखि त हामीले सुभाष घिसिङको नाममा पनि शान्ति पुरस्कार राखेका छौँ। क्षेत्रीयता बचाउने कुरोहरू योहरू हो नि त। मुखले मात्रै क्षेत्रीयता बुझा के अरे भनेर भएन नि। हिजो मैले सिटोङमा पनि भने, भूतपूर्व एउटा पार्षदले अस्ति भन्दै थियो, 3जना एमएलए को क्यान्डिडेटमा 2जनाको चाहिँ क्लियरेन्सै आएको छैन र हामीलाई कहाँबाट चाहिन्छ क्लियरेन्स? हाम्रो त पार्टीको सुप्रिम कमान्ड भनेको नै यही हो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको हेडक्वार्टर नै दार्जिलिङ हो। अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको संस्थापक अध्यक्ष नै अनित थापा हो। हामीलाई कसको स्वीकृति चाहियो? अनि भन्छ कसरी तिमीहरूको त 2जना एमएलए को नामै क्लियर भएको छैन, क्षेत्रीयता कसरी बचाउँछ भन्छ। ऊ आफ्नो कालमा चाहिँ मैले हिजो पनि भने, यहाँ हामीसित धेरैजना युवा नेतृत्वहरू छ, उहाँहरूलाई थाहा छैन। उनीहरूको समयमा चाहिँ क्षेत्रीयवाद भनेको नाममा भोट बाइपास गरेर कम्युनिस्टहरूलाई जिताउँथे। तपाईँलाई थाहा छ कि छैन? 1993 सालमा एमएलएले रिजाइन गरे, कालिम्पोङले मानेन, दुईटा एमएलए को इलेक्सन हुँदाखेरि हामीले पनि इन्डिपेन्डेन्ट क्यान्डिडेट दियौँ। त्यति बेलाको सत्तारूढ दलले हामी इलेक्सन लड्दैनौँ, बाइपास गर्छौँ भने पछि पो बुझ्यो, पहिला त बुझेनौँ हामीले। बाइपास भनेको त कम्युनिस्टलाई इन्डाइरेक्टली जिताउनु रहेछ नि त। कम्ती साह्रो पऱ्यो त्यति बेला हामीलाई। हामीले पनि भन्यौँ घरिघरि बाइपास गर्छ, तपाईँहरूले भोट हाल्नु हुँदैन, अब यो पालि चाहिँ भोट नहाल्नेको चाहिँ रासन कार्ड तपाईँहरूको खोसिन्छ भनेर हामीले एउटा प्रोपागान्डा बनाइदियौँ। राजनीतिमा अब किसिम त गर्नुपर्छ। यस्तो लिफलेट बाँडिदिएको थियो, उनीहरूलाई त निकै साह्रो परेछ। यो अब बोल्दै जाँदा याद आएको, त्यति बेला एकजना कालिम्पोङको उहाँहरूको नेता थियो, बडा विटी, चोक बजारमा आएर भाषण दियो। के भन्यो भने यो विपक्षी दलहरूले चाहिँ भोट हालेन भने रासन कार्ड तपाईँहरूको खोसिन्छ भन्दै रहेछ, भोट नहाल्नु, भोट नहाल्दाखेरि रासन कार्ड खोसियो भने हामी दिन्छौँ तपाईँहरूलाई रासन कार्ड। त्यो चामल र पिठो मात्रै पाउँदैन त्यो रासन कार्डमा, त्यो रासन कार्डमा भैँसीको मासु पनि दिन्छौँ भनेर थप्पडी मारे नि मान्छेले। भाउजूहरूलाई साडी पनि दिन्छौँ भनेर चोक बजारमा यस्तो थप्पडी मारेर सबजना घरमा बस्यो, भोटै हालेनन्। 8-10 हजार भोट मात्रै पायो अपोनेन्टहरूले। अनि त्यति बेला चाहिँ मलाई लाग्छ खरसाङबाट एचबी राई हुनुपर्छ, दार्जिलिङबाट दावा लामाले फेरि जितेर गयो कम्युनिस्टले। त्यस्तो किसिमको क्षेत्रीयवाद बचाउने साथीहरूले चाहिँ अहिले आएर बीजीपीएमलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले चाहिँ जुनै पनि चुनावमा भाग लिनेछ, जुनै चुनावमा पनि भाग लिन्छौँ हामी। हामीले पञ्चायती चुनाव ल्यायौँ, पञ्चायती व्यवस्था ल्यायौँ, उनीहरूले रोकेर राखेको। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले आज चुनाव बाइपास गरेर तृणमूललाई जिताएको भए चाहिँ उहाँहरूले हामीलाई त्यो भन्नु सुहाउँथ्यो। र क्षेत्रीयवादको कुरा त्यो हो। र आज धेरै कुराहरू छ भन्नुपर्ने है। अब त्यो के अरे हिजो मात्रै हामीले देख्यौँ, फेरि पुगेछ दुईजना माथि होम मिनिस्टरलाई भेट्नु है। जनमुक्ति मोर्चामा हुँदा हामीले कतिवटा कागज बुझायौँ त्यहाँनिर। जीके पिल्लै साहबले त हामीलाई पछिदेखि त पर्सनली चिन्नुहुन्थ्यो। भए अर्को कागज दिएको छौँ हामीले, ऱ्यासनल भन्छ त्यसलाई, ऱ्यासनली लजिकली हामीले त्यहाँनिर भनेका छौँ हामी किन बङ्गालदेखि अलग बस्छौँ भनेर। उनीहरूले अप्रिसिएट पनि गर्यो। अझै एकजना मिस्टर गुप्तेले त के भन्यो भने अझै ल्याउनुहोस् यस्तो डकुमेन्ट्स, बडा इन्ट्रेस्टिङ रहेछ भने। त्यो कागज डल्लै भारत सरकारले आर्काइभमा राखेको छ, उनीहरूले राख्छ नि त्यो रेकर्ड त। आइबीको त डाइरेक्टर बस्थ्यो त्यो के अरे त्रिपक्षीय वार्तामा। अनि त्यो त्यत्रो कागज दिएर भारत सरकारकोमा हामीले जिम्मा दिइसकेपछि अहिले फेरि उनीहरूले चाहिँ बुझ पचाएर यिनीहरूको माग के हो भनेर इन्टरलोक्युटर पठाउँछ। फेरि इन्टरलोक्युटर आयो, बिचरा इन्टरलोक्युटर त पजल भएर गयो नि। यहाँ खिर पाक्छ कि खिर पाक्छ भन्ने भाइ अहिले कहाँ छ कहाँ छ, खिर पाक्दैछ, यो खिरको कुरा चाहिँ गोप्य राख्नुपर्छ, हल्ला गऱ्यो भने घोप्टाइदिन्छ भन्थ्यो। खिर त होइन, भरे खिर के पकाउने भनेर त्यो सौदाको लिस्ट बनाउने मान्छे पो हिजो अस्ति पठाइरहेको। भरे ऊ त फेरि सबलाई सोद्धा गर्दा त खिर त होइन खिचडीको लिस्ट पो बनाएर गयो। अनि इन्टरलोक्युटर आएर इन्टरलोक्युटरले माथि रिपोर्ट नदिकन फेरि उनीहरू हतार हतार गृहमन्त्रीकोमा गएर भेटिराखेको छ। यस्तो किसिमको असमञ्जसता हुन्छ, कन्फ्युजन छ उनीहरूकोमा।
हामी त एकदम स्पष्ट भन्छौँ, हामी गोर्खाल्यान्डको बिरोधि चाहिँ होइन। यति कुरो चाहिँ सबैले बुझिरहेको छ। हामी गोर्खाल्यान्डको विरोधै गर्दैनौँ। गोर्खाल्यान्ड ल्यायो भने हामी सहर्ष एकदम स्वीकार गर्छौँ, तर हामीलाई गोर्खाल्यान्ड विरोधी चाहिँ भन्नु पाउँदैन। हामी खालि यति हो, सधैँभरि राज्य सरकारसित झगडा गरेर चाहिँ हामीलाई नै बेसी नोक्सान हुन्छ। त्यसो त गोर्खाल्यान्डको मात्र होइन, आज योभन्दा ठुल्ठुलो डिमान्ड छ विदर्भ, महाराष्ट्रमा त ठुलो एउटा भूभागै महाराष्ट्रदेखि अलग हुने, विदर्भको त झन्डै 15 जना जस्तो त मेम्बर अफ पार्लियामेन्ट छ। बुन्देलखण्ड छ, बुन्देलखण्डकोमा 8-10 जना मेम्बर अफ पार्लियामेन्ट त्यहाँबाट जान्छ, तर उनीहरू अहिले चुपचाप बसेको छ, किनभने यो भारतीय जनता पार्टीले दिँदैन नि त। भएकै राज्य त माथि काश्मीर देख्नु भएन, राज्यलाई टुक्रा गरेर डिग्रेड गराएर घटाएर युनियन टेरिटोरी बनाउँदा अहिले लद्दाखको मान्छेले दुःख पाएर बिचरा लद्दाखको नेतालाई त राजस्थानको जेलमा हालिराखेको छ। एसआर त्यही हो, हामीलाई एउटा दुःख दिने यो के अरे प्रोसेस मात्रै त हो एसआइआर। तपाईँले याद गरिराख्नुहोस्, एसआइआरले दिएको दुःखमा चाहिँ तपाईँहरूले योपालि भुल्नै हुँदैन। हामीलाई यत्रो खेप हाम्रो भोट लगिसकेर अहिले चाहिँ आएर भन्दैछ तिमीहरूको कागज ठिक छ कि छैन भनेर। अनि यस्तो किसिमको एजेन्डा बीजेपीमा थुप्रै छ। एनआरसी पनि ल्याउँछ यिनीहरूले एक दिन, ढोकै बस्नु हुँदैन। हामी त्यसै त कागज राख्नै सक्दैनौँ, कागज देखे कि च्यातेर फ्याँक्छौँ। रेकर्ड किपिङ चाहिँ तपाईँहरूको हुनुपर्छ। अब उसो यति भइसकेपछि तपाईँले एउटा कुरा याद गर्नुहोस्, कागज भन्ने चाहिँ नफ्याँक्नुहोस्। कागज एकदमसितले राम्रो, कुनै पनि कागज कुनै पनि समयमा काम लाग्न सक्छ। कागज राख्नु जान्दैनौँ त हामी। अब त्यही माथि बाउको डेथ सर्टिफिकेट के अरे बर्थ सर्टिफिकेट हामीले कहाँबाट ल्याउनु? त्यो त उहिले मलाई एउटा याद आयो, धरणीधर शर्मा गभर्मेन्ट हाई स्कुलमा टिचर हुनुहुन्थेछ, अनि त्यति बेला त डक्टर पनि बेसी देखाउने चलन थिएन अरे। झगडा किन गर्नु? अब अस्ति भन्दै थियो मेरो यो हालत चाहिँ बीजेपी र तृणमूलले गरेको बनाएको भन्छ। अब हुनु पनि त हो नि त, घरि मेरी मा भनेर भन्यो, घरि फेरि रिस उठ्दा चाहिँ बोक्सी। एउटा भाषाको पनि एउटा उयो हुन्छ नि, अब त्यसलाई भन्छ अनकन्स्टिट्युसनल ल्याङ्ग्वेज भन्छ। त्यस्तो किसिमको शब्दहरू चलाउनु भएन नि। बिचरा राजु भाइलाई त एकपल्ट कस्तो शब्द प्रयोग गरेको छ, तपाईँहरूले देख्नुहुन्छ त, आजभोलि त सबै त सोसियल मिडियामा छ। राजु भाइलाई यस्तो नराम्रो शब्द, राजु भाइसित हाम्रो सिद्धान्त मिल्दैन। अहिले पनि हाम्रो प्रतिद्वन्द्वी राजु भाइको पार्टीसित हुन्छ, तर हामी त्यसरी अपशब्द गर्दैनौँ नि। राजु भाइले पनि हामीसित गर्दैनन्, राजु भाइले पनि भन्थ्यो त जुत्ताको साइज के भनेर। अब राजनीति त्यस्तो किसिमको छ। त्यसले गर्दाखेरि बोल्दाखेरि भाषामा संयम राख्नुपर्छ। हामीलाई गाली गर्नेहरूको पनि लिमिट, एउटा लिमिट हुनुपर्छ। कस्तो कस्तो शब्द चलाउँछ देख्दैछौँ हामीले, त्यो संस्कारको कुरो हो। अघि नानीको कति राम्रो संस्कार, फ्ललेस भाषण भन्छ, स्पिच फ्ललेस, एउटा गल्ती थिएन, शब्दहरू कस्तो मजाले चयन गरेर बोले। हाम्रो गाइडेन्स चाहिन्छ अझै पनि भाइलाई। हामी यस्तो किसिमको नागरिकहरू हामी निकाल्छौँ, तर त्यो त देख्दैन नि त। हामीले उहाँहरूलाई वातावरण दिइराखेका छौँ। त्यसकै फलस्वरूप यो गत 3-4 वर्षभित्रमा 5 जना युपिएससीबाट, त्यो पनि टपर, फरेन सर्भिस पास गर्दैछ नानीहरूले, किनभने हामीले त्यो माहौल दिएको छौँ नि त। यहाँ घरिघरि बन्द हुने जुन चाहिँ एउटा संस्कार थियो त्यो हामीले बन्द गऱ्यौँ नि। त्यसले गर्दाखेरि भारतीय गोर्खा अब तपाईँहरू आज यसरी कर्मी सभामा भेला हुनुभएको छ है, समय अझै छ चुनावको, झन्डै 55-60 दिन होला। तपाईँहरू यत्रो सङ्ख्यामा आउनुभएछ। योपालि एसआइआरले गर्दाखेरि टर्नआउट चाहिँ एकदम बेसी हुन्छ, भोट हाल्ने मान्छे यति बेसी आउँछ, किनभने मेरो नाम लिस्टमा छ कि छैन भनेर। अनि त्यो हिसाबले गर्दाखेरि धेरै मतदाताहरू भोटरहरू माथि भारतीय जनता पार्टीलाई निकै अप्ठ्यारो छ योपालि, अप्ठ्यारो छ, किनभने उनीहरूको नीति अब जनताले थाहा पाइसके। त्यसले गर्दाखेरि राजु भाइले एउटा सिरियस नोट छ, त्यो खबरमा हेर्नुभयो होला, प्रधानमन्त्रीलाई निम्त्याउँदैछ दार्जिलिङमा, प्रधानमन्त्रीलाई। अनि अचम्भित पनि हुनु हुँदैन, यो प्रधानमन्त्री आउँछ है यहाँनिर विधानसभाको भोट माग्नुको लागि, किनभने बीजेपी त पञ्चायत चुनाव माग्नुको लागि त के अरे एमपीलाई लाँदै थियो अस्ति, अघि हामीले नदेखेको विधानसभाको चुनावमा प्रधानमन्त्रीले भाषण दिएको त कहिले पनि नदेखेको।
र अब प्रधानमन्त्री आयो भने त्यही त हो, हामी यस्तो सिधा अब फेरि यो पालि पनि त्यही भन्दैछ, हिजो 11 जात गोष्ठीलाई हामी दिइहाल्छौँ भनेर अमित शाहले भन्यो अरे। आमामा, कहिलेदेखिको भनेको दिँदैन, त्यो लेखेर राख्नुहोस्, दिँदैन। दिने भए नि यिनीहरूले अस्ति दिन्थ्यो। आसाममा 6 जनालाई 6वटा जनजाति बनाइदियो क्याबिनेटले अप्रुभ गरेर, आसामको खबरै ल्याएन, त्यो भन्दैन पनि यहाँनिर। यहाँ चाल पायो भने यो 11 जात गोष्ठीहरू सडकमा उत्रिन्छ भनेर चुपचाप अस्ति आसाममा 6वटा समुदायलाई जनजातिको दर्जा दिने उनीहरूले युनियन क्याबिनेटले डिसिजन दिइसक्यो। र बीजेपीले दिने वाला केही छैन, भएको कुरो पनि तपाईँहरूको लगेर जान्छ। र मैले त्यति नै तपाईँहरूलाई भन्दैछु, आज तपाईँहरू यसरी जति पनि भेला हुनुभयो, तपाईँहरूले बुथ लेभलमा चाहिँ पुरै कमिटी बनाइदिनुहोस्। अनि यो बिचमा अब यिनीहरू आएपछि अलिकति सलमलाउँछ, त्यति बेला हामी एकदम अत्तालिने काम छैन है। र तपाईँहरूलाई फेरि पनि यसरी एउटा सानो सानो बुथको सभातिर भेट्ने म बाचा गर्दै।